पुङवामा, किन भिर्यौ र यति सुन्दर रूप, किन भिर्यौ र यस्तरी भैस? त्यसो र त कोठे पथाङको एक छेउमा घरिघरि बैना बाँध्न खोजिरहे। किन गाउँथ्यौ र यति मिठो पालाम? चाहना गायौं होला, समर्पण गायौं होला, संवेगका दहहरूमा आफ्नै प्रतिछायाहरू खोज्दै कति कति मूर्त अमूर्त भोगाईहरू गायौं होला। र तल तमुर सुसाउँदा अध्यारो आगेजुन हेर्दै सिङजाङ्गोको पातहरू निमोठेर बक्कानिएर रुन मन लाग्थ्यो घरिघरि। चतुरे मेलाको खुल्ला चौरभरि शीतले नुहाएको दुबोहरूमा पोखिएर मट्याको भाती जाँडसँगै वासनारहित रहरहरू पियौं होला खुबै। चिउरीको पातमाथि चाम्रे र फिलिङ्गेको अचारसँगै आत्मीयता तन्कायौं होला बेसरी। एक दिन जवान लाहुरे तिम्रो घर पसेर थालभरि चौठो पैसा फूल राखेर फूलको बिम्बमा ढालेछ तिमीलाई, फूलको रूप मागेछ, जवानी मागेछ, मागेछ फूलको सुदूर जीवन र गरेर गएछ फूलको मोलमलाई। जाँदा जाँदै चौतारोमा सानो चारकुने रुमाल छडी गइछौ, उदाङ्गो एउटा मुटुसँगै भरिएको एउटा मुटुको लागि। जिन्दगी थोकफेला फुङ ठान्ने तिमी सम्याङफुङसँग पो त दौडिँदो रहेछ दुनियाँ। फूलभित्रका पारिलो जिजीविसाहरू र तिनैका तर्कना आर्तनाहरूको नुनिलो विक्षिप्तता छाम्ने तिमी, अन्दङ फुङमा डुल्ने बैसालु भमरा स्यौलाले भुइँमा झार्ने तिमी, तर चुटिनु उनिनु अनि सिउरिनु त फूलको पूर्णता हो नि। र त तिमी फुङ्गामा, र त तिमी लिम्बुनी। स्यौला र भमरा जस्तो होइन रहेछ प्रेम, वासना र पराग जस्तो पनि होइन रहेछ प्रेम। फुङ्गामा तमाम यादहरू धारिलो सिरुपातेले छेकेर मक्केको करङमाथि बेस्कन सुकाएर घगरको लौरोले ढुट्ट्याउँ लाग्छ र कर्दाले खिपेर धूप बनाई दुई थोपा आँसुसँगै मनसै पठाउँ लाग्छ। प्रेम त माग हो पुङ्गामा, थान दिनुपर्छ कतै छेउमा र फूल जस्तै आँसुहरू चुडेर चढाउनु पर्छ। प्रेम त माग हो पुङ्गामा, थान दिनुपर्छ कतै छेउमा र फूल जस्तै आँसुहरू चुडेर चढाउनु पर्छ। रुमानी सम्झनाहरू मानौ न एक क्रान्ति, तर पनि कति अप्ठ्यारो, लप्सीको स्वाद जस्तो कस्तो सुमञ्जस्यता, खालामा बिटा पछारे जस्तो मस्त पछारौँ, फेरि पनि कलेजीमा टाँसिन आइपुग्छ। कति लाडे, कति चेपारे, कति सिल्ली, दुखाइ पनि कति उत्ताउलो। उफ, थचक्क बसौँ जस्तो नौनारी गलाउने। खै र फुङ्वामा, तल बग्दै गरेको तमुरमा, चारकुने रुमालमा भरी कलेजो र तातो आँसु पोको पारेर बगाई पठाएको छु हृदयभरिका काईहरू सबै सबै। मेरो चिहानमाथि कुनै पनि फूल नचढाउन भन्ने छु नानीहरूलाई। मेरो चिहानमाथि कुनै पनि फूल नचढाउन भन्ने छु नानीहरूलाई। सिलाम साक्माले मृत्यु छेके जस्तो सुमधुर पनि नहुँदो रहेछ जीवन। झिरमा कुखुराको मुटु उनेर थानमा चढाए झैँ विभत्स भयावह पनि नहुँदो रहेछ जीवन। सिलाम साक्माले मृत्यु छेके जस्तो सुमधुर पनि नहुँदो रहेछ जीवन। झिरमा कुखुराको मुटु उनेर थानमा चढाए झैँ विभत्स भयावह पनि नहुँदो रहेछ जीवन।